भैरहवामा रहेको विशेष आर्थिक क्षेत्र सेज उद्घाटन भएको 5 वर्ष बितिसक्दासम्म जम्मा 3वटा उद्योग मात्रै सञ्चालनमा आएका छन्। सरकारले सेजमा विशेष अधिकार र सुविधा दिए पनि उद्योग स्थापनाको अनुमति लिएका उद्योगीहरूले समेत उद्योग स्थापना गर्न आनाकानी गरेका छन्।
उद्योगीको तर्क अनुसार नेपालमा उत्पादन हुने कच्चा पदार्थले 6 महिना पनि उद्योग चल्न सकस्छ। यस्तो अवस्थामा सरकारले विशेष आर्थिक क्षेत्र सेजमा स्थापना भएका उद्योगले 60% उत्पादन विदेश निर्यात गर्नुपर्ने प्रावधान लागू गरेको छ। त्यसैले त 5 वर्ष अघिदेखि भैरहवामा सञ्चालन भइरहेको सेजमा अहिलेसम्म मात्र 3वटा उद्योग स्थापना भएका छन्। 52 बिघा क्षेत्रफलमा रहेको सेजमा 68वटा प्लट छन्। सबै प्लट भाडामा गए 20वटासम्म उद्योग स्थापना हुन्छन्।
कच्चा पदार्थ पनि भारत लगायत अन्य मुलुकहरूबाट लिएर आउनुपर्ने अवस्था छ। त्यसकारण सरकारले जुन किसिमले चाहिँ एउटा सोच त बनायो यो गरेर जानुपर्छ भन्ने, तर त्यसको चाहिँ जति बेला सोच बन्यो त्यसको चाहिँ पूर्ण रूपमा गृह कार्य चाहिँ भएन।
सुरुमा विदेशीसहित 30 जना उद्योगीहरूले उद्योग स्थापनाका लागि निवेदन दिएका थिए। विद्युत र खानेपानीको समस्या समाधान नभएपछि अहिले मात्र 7 जनाले निवेदन दिए। त्यसमा 5 जनाले अनुमति पाएका छन्। अहिले एलइडी लाइट, स्टिलका भाँडाकुँडा र चुनढुङ्गा प्रशोधन गरेर बनाएको पत्थरको गरी 3वटा उद्योग सञ्चालनमा छन्। अन्यले विदेशबाट कच्चा पदार्थ आयात गरेर उत्पादन गर्छन् भने पत्थर नेपालकै कच्चा पदार्थबाट बनेको हो। विदेशबाट कच्चा पदार्थ खरिद गरी उतैको बजारसँग प्रतिस्पर्धा गर्न कठिनाई देखेपछि अनुमति पाएका उद्योगीहरू समेत उद्योग स्थापना गर्न आएनन्।
मैले स्वयंले पनि 3टा त्यहाँ प्लट लिएको थिएँ 3टा उद्योगको लागि, जुन मैले सेजलाई जरिवाना दण्डसहित भाडा तिरेर फर्काइसकेको छु। कुनै पूर्वाधार छैन, विद्युत छैन भनेपछि कसरी उद्योगको निर्माण गर्ने, भाडा कसरी तिरिराख्ने?
85 करोड लगानी गरेर बनाएका संरचनाहरू जीर्ण बन्दै गएका छन्। सेजमा भएका उद्योगलाई कच्चा पदार्थ आयात गर्दा भन्सार छुट, 5 वर्षसम्मलाई आयकर छुट, मजदुरहरूले कुनै अवरोध गर्न नपाइने लगायतका विशेष अधिकार दिएको छ। खाद्य उद्योग, कृषिजन्य हर्बल प्रोडक्ट, छालाको वस्तु, तयारी पोसाक, हस्तकला, धातु तथा प्लास्टिक उत्पादन गर्ने उद्योगलाई सेजले प्राथमिकतामा राखेको छ। अब सरकारले स्वदेशी उत्पादन विदेश निर्यात गर्दा नेपालमै पर्याप्त मात्रामा कच्चा पदार्थ तयार पार्ने वातावरण बनाउनुपर्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।